यी हुन् 76 वर्षीय वृद्ध मदन विक्रम शाह। 3 वर्षदेखि डायलाइसिस गराउँदै आएका मदनलाई सुरुमा यो रोग यति चर्को हुन्छ भन्ने थाहा थिएन। उनले पछि मात्र थाहा पाउँदा छाँगाबाट खसे जस्तो भएको अनुभव सुनाए। 12 वर्षदेखि सुगरका समेत बिरामी यी वृद्धले उमेरमा खानपान र शारीरिक व्यायाममा ध्यान नदिँदा अहिले मृगौला फेल भएको थाहा पाए।
पत्तै लाग्दैन कसरी हुन्छ कसरी हुन्छ। अब सुगरको औषधि, सुगर भयो, सुगरको औषधि खायो, हुँदा हुँदै आफूलाई यस्तो रोग लाग्यो। अब मेरा सन्तानमा कसैलाई पनि छैन, बाउबाजेहरूलाई, अब मलाई भयो यस्तो। अब अनि अब यो रोग कहिले निको हुँदैन, अब पशुपतिमा गएपछि निको हुन्छ।
अस्पतालमा मृगौला फेल भएर उपचार गराइरहेका रामहरि थापालाई पनि पछि मात्र आफ्नो मृगौला फेल भएको थाहा पाएका थिए। यसरी मृगौला फेल भएर राष्ट्रिय मृगौला उपचार केन्द्रमा अहिले दैनिक 150 जना रोगीहरू डायलाइसिस गर्न आउने गरेका छन्। खानपानमा ध्यान नदिँदा र शारीरिक व्यायाम नगर्दा नेपालमा प्रत्येक वर्ष मृगौला रोगीको संख्या बढ्दै गएको चिकित्सकहरू बताउँछन्।
जन्मिँदैखेरिमा चाहिँ पानीको फोकाहरू लिएर जन्मेका नदेखिने 20 वर्षपछिको रूपमा देखिन्छ र त्यो बढ्दै जान्छ र बिग्रेर जान्छ। अनि हामीले पानी नखाने सङ्क्रमणको कारणले गर्दाखेरि अर्को एउटा चाहिँ के देखिन्छ, पत्थरीको कारणले पनि मृगौला बिग्रिएका मान्छेहरूको धेरै हिसाबमा देखिएको छ। तर धेरै जसो यदि तपाईँलाई छोटोमा भन्न चाहनुहुन्छ भने मृगौलाको रोग, त्यो आफै रूपमा आउने नेफ्राइटिस, ग्लोमेरुलोनेफ्राइटिस, पाइलोनेफ्राइटिस र ब्लड प्रेसर र डायबिटिस नै यी तिनवटा मुख्य रोग हुन् जसले चाहिँ मृगौला बिगार्छ।
सन् 1997तिर राष्ट्रिय मृगौला केन्द्रमा 724 जनाले सेसन डायलाइसिस गराउँदै आएकोमा अहिले यो संख्या बढेर 43,950 पुगेको छ। केही समयदेखि सरकारले 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक र लोपोन्मुख जाति, HIV तथा हेपाटाइटिस बी सी संक्रमित बिरामीहरूलाई विभिन्न अस्पतालहरूमा निशुल्क डायलाइसिस गर्ने व्यवस्था मिलाएको छ। तर त्यो सुविधा अझै पनि सहज रूपमा सबै वर्गले पाउन सकेका छैनन्। पहुँचका आधारमा सीमित व्यक्तिहरूले मात्र यो सुविधाको उपयोग गरिरहेको पीडितहरूको गुनासो छ। नेपालमा मृगौला प्रत्यारोपण सेवाको सुरुवात 2065 सालबाट भए पनि मृगौला प्रत्यारोपण गर्न 2 देखि 10 लाख रुपैयाँ लाग्ने भएकाले जो कोहीले सहजै गर्न सक्दैनन्। सरकारी अस्पतालमा एकपटक डायलाइसिस गर्न 1500 रुपैयाँ लाग्छ भने निजी अस्पतालमा 3000 रुपैयाँ लाग्छ। संक्रमितहरूले हप्तामा 2 पटक अनिवार्य डायलाइसिस गर्नुपर्छ। यसरी मासिक रूपमा मृगौला पीडितले डायलाइसिसमा मात्र 45,000 रुपैयाँ खर्च गर्नुपर्छ। नेपालको त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल र मानव अङ्ग प्रत्यारोपण केन्द्रमा मृगौला प्रत्यारोपण गर्ने व्यवस्था मिलाइएको छ। नेपालमा कति मृगौला रोगी छन् भन्ने यकिन तथ्याङ्क अहिलेसम्म न त सरकारसँग छ न त कुनै अन्य सरकारी कार्यालयसँग। राष्ट्रिय मृगौला उपचार केन्द्रका अनुसार वार्षिक 3000 मृगौला रोगीहरू थपिने गरेका छन्। मधुमेह र उच्च रक्तचाप भएका, धुम्रपान आदत भएका, 50 वर्ष उमेर नागिसकेका व्यक्तिहरूमा मृगौला रोगको खतरा भएकाले त्यस्तो व्यक्तिहरूले वर्षमा एकपटक पिसाब र रगतको जाँच गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ।
कमसेकम बिहान हिँड्नुहोस् हैन, 15-20 मिनट प्राणायाम योगा गर्नुहोस्, बेलुका खाना खाएको आधी घन्टापछि 15 मिनट हिँड्नुहोस्, घरैमा कोठाभित्र हिँड्नुहोस् हैन। अनि के खाँदै हुनुहुन्छ, कसो खानेकुराको बारेमा त ख्याल गर्नुहोस्, जे पाए त्यही खानेकुरा खाइदिने हैन, जस्तो खानेकुरा कस्तो छ, स्वस्थकर खानेकुरा हो कि होइन कहीँ हेर्नै पर्दैन, आफूले हेर्नुहोस् न खानेकुरा। स्वस्थकर खाना कहाँ हुन्छ? घरमा बन्छ, आमाले बनाउनुहुन्छ हैन, अथवा परिवारले बनाउँछन् भनेपछि त्यो खानेकुरा स्वस्थकर खाना हो। पानी कमसेकम 2 देखि 3 लिटर पानी पिउने बानी बसाल्नुहोस् र कमसेकम केही रोग छैन भने पनि वर्षको एक पटक चेकअप गर्नुहोस्, ब्लडमा क्रिएटिनिन जाँच गर्नुहोस्, पिसाबमा एल्बुमिन हेर्नुहोस्, स्वस्थ हुनुहुन्छ भने ढुक्क हुनुहोस्, अर्को वर्षको लागि चाहिँ पुरुषार्थ गर्नुहोस्।
उपचार निकै महँगो र गाह्रो मृगौला रोगको बारेमा प्रत्येक व्यक्तिले सचेतता देखाउन जरुरी छ भने सरकारले उपचार सुविधा र सहुलियतमा ध्यान दिन आवश्यक छ। इमेज समाचारको साथमा सहकर्मी भरत केसीको साथमा स्मृति गिरी, काठमाडौँ।